खुवाउनुपर्छ त।
ए लाजा, हेर्नु त, गुटुङटुङ एकै ठाउँ पो लाग्यो त हौ। ल ल ल ल ल, यता यता यता। लु त, आमालाई त छोड्दै नछोड्दो रहेछ।
छोडै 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 छोड्छु यहाँ।
ए।
लायो, एकछिनमा घुमायो अनि घर आयो।
कुन जङ्गल पुर्याउनुहुन्छ हौ यहाँबाट?
यताबाट उता 10 कटे।
कुन पाल्ने आमा हो यसरी बाख्रा?
अब हिँड्नु सकिन्छ।
ला, अब कहिलेसम्म पो हिँड्न सक्ने हो? कति वर्ष पुर्यायो उमेरले?
उमेरले त हो डाँडा काट्यो नि। अब लगेर लगाउनु अनि जानु कि, अनि तल पुऱ्याएपछि उकालो फर्काउनु घरतिर, अनि आउनु आफू चाहिँ।
ए, भनेपछि तल पुर्यायो अनि उँभो लगाएर अनि आफू आयो। अनि चर्दै चर्दै आउँछ?
आउँछ, अनि बाली छेउछेउ हेऱ्यो।
ए, अब आफै बानी परेको रहेछ, आउँदो रहेछ नि त बाहिर।
आइहाल्छ नि।
ए।
अब म दाजुले त उँधै पठायो अरे। अनि 5ले किन दिनु त?
दिदी नमस्कार।
नमस्कार।
तपाईँको नाम के पर्यो?
रामकुमारी राई।
रामकुमारी राई।
राई।
यो कुन ठाउँ पर्यो हो दिदी?
बरभन्ज्याङ।
बरभन्ज्याङ। यो कुन नगरपालिका कि के हो?
पालिका त पारी कोलबुङ नै पर्यो। पारी।
रोङ गाउँपालिका हो कि क्या?
पारी।
रोङ गाउँपालिकाको कति नम्बर हो यो?
1 नम्बर।
1 नम्बरमा बस्नु भएको कति भयो? थुप्रो भयो यहाँ बसेको?
बसेको भयो 30-35 वर्ष।
30-35 वर्ष भइसक्यो यहाँ बसेको। अहिले चाहिँ आमाले एउटा काठै काठको खोरमा बाख्रा पाल्नु भएको रहेछ। कति छन् अहिले?
चरा त 31 वटा।
31 वटा।
घरमा 3टा।
ए, उता पनि 3टा गर्दा 31 3ले 34 35 वटा त रहेछ त। कहिलेदेखि हो आमा यसरी पालेको?
यो त भयो 10-15 वर्ष।
ए, 10-15 वर्ष भयो नि।
घटेको बाख्रा।
अहिले चाहिँ घटाएको?
60-70 वटा थियो।
अहिले किन घटाइयो आमा?
हेर्ने छैन।
ए।
अनि अब जङ्गलमा छाडा, चैत वैशाखमा मात्रै हेरिन्छ।
ए, यो अहिले तपाईँको खोरमा राखेको बाख्रा चाहिँ लोकल कि के?
लोकल हो।
सबै लोकल?
सबै लोकल।
यसो हेर्नु मिल्छ खोरमा?
मिल्छ, मिल्छ।
कताबाट जान्छ खोर? लु त हजुर अगाडि लागेपछि चाहिँ अनि यसको गोठालो गर्ने चाहिँ तपाईँ नै?
मै।
ए।
लायो, एकछिनमा घुमायो अनि घर आयो।
कुन जङ्गल पुर्याउनुहुन्छ हौ यहाँबाट?
यताबाट उता 10 कटे।
ए, 10 कट्ठे पुर्याउनुहुन्छ। जङ्गल लानु थालेको पनि थुप्रो वर्ष भयो होला नि?
जङ्गल त उहिलेदेखि नै हो।
कति साल भयो जङ्गल लानु थालेको चाहिँ?
साल त्यति नै भयो, जति बाख्रा पालेको त्यति नै भयो।
जम्मा जम्मी हिसाब गर्दा सानो ठुलो यसरी बाख्रा पालेको जम्मा साल चाहिँ कति भएछ?
यो साल भनेको अब 30-35 वर्ष नै भयो होला।
यहाँ आएको पनि त्यति नै भयो, साल पनि त्यति नै भयो।
उहिलेदेखि नै बाख्रा पालेको हो नि त।
पहिल्यैदेखि? ए, बाख्रा पहिला चाहिँ अब यो सुँगुरहरू यस्तो छोडेर बाख्रातिर लाग्नु भएछ नि।
सुँगुर चाहिँ 1-2 वर्ष छोडेर अहिले छ।
ए।
पल्लो खोरमा।
अहिले पनि सुँगुर चाहिँ कति राख्नु भएको छ?
3टा छ।
ए, अब सुँगुर चाहिँ थोरै छ, बाख्रा चाहिँ धेरै बनाउनु भएछ।
उठ, तेरो फोटो आउँछ।
ए, यो ठुलो बोका हो कि क्या हो?
खसी हो।
ए, खसी। हाय। ए, ठुलो पो रहेछ त। बेच्ने बेला भएको यो?
अलिक भएको छैन।
अब कति समयमा बेच्नु हुने हुन्छ आमा यो?
अब पाल्नुपर्छ हौ 1 वर्ष अझै।
अझै? अब अनि निकै ठुलो देखिँदैछ त हौ, अहिले व्यापारी आउँदा दिइहाल्ने खालको भएको देख्छु त।
बोकामा 30,000 दिएको थियो, नदिएको।
नदिएको? अझै 1 वर्ष पाल्ने?
अझै 1 वर्ष।
पाठा धेरै बेच्नुहुन्छ कि खसी धेरै बेच्नुहुन्छ तपाईँ?
बोका माउ बेचिन्छ।
ए, बोकामा। कति महिनाको बोका चाहिँ बेच्नुहुन्छ आमा?
हामी वर्ष दिनको।
एक वर्षको एउटा बोकालाई कति पर्छ बेच्नु पर्दा?
त्यही 16,000, 10,000, 11,000।
ए, हेरी हेरी।
हेरी हेरी।
कस्तो छ उसको, अब मासु कति लाग्यो भन्ने हिसाबले। व्यापारीहरू चाहिँ घरतिरै आउँछ कि?
घरमै आउँछ, हामी लाँदैनौँ जङ्गल।
ए, खोजी खोजी आउँछ?
जङ्गल होइन, बजार।
ए, अब कति बजी चाहिँ यिनीहरूलाई जङ्गल लानु?
अब 12 साढेमा।
ए, 12:30मा।
दाना पानी खुवाएर।
अब यिनीहरूलाई दाना पाउने खुवाउने बेला हुनु लाग्यो?
अब चेख्ला दिने बेला हुनु लाग्यो।
ए, अनि च्याख्ला दियो, अनि त्यस पछाडि चाहिँ उतै उतै खोलो।
खोलो। खोलो।
11, 11:30 त हुनै लागेछ।
12:30मा।
ऊ त घन्टी बान्नु भएको छ नि, किन बान्नु भएको बाख्रोलाई?
त्यो हराउँछ र थाहा दिने।
अगाडिको त्यो चाहिँ नाइके हो?
होइन नि, पाँचवटा पो छ घन्टी त।
ए, पाँचवटालाई बान्नु भएको छ?
यसलाई, त्यसलाई, त्यसलाई, ऊ यता पछाडि, ऊ पर खसीदेखि उता।
यसलाई, यतापट्टिकोलाई। यिनीहरू चाहिँ के अगाडि अगाडि लाग्छ?
उनीहरू हिँडेपछि अरू हराउँदैन।
ए, भनेपछि अरूलाई घन्टी बान्नु परेन?
परेन, पछ्याउँछ।
ए, अहिले ब्याउने माउ बाख्रा चाहिँ कतिवटा छ तपाईँले?
ब्याउने छ होला हौ।
यो घन्टी बाँधेको सबै ब्याउने माउ बाख्रै होला, होइन?
होइन, यसको यो हो, दुध खाँदैछ।
ए।
त्यसको यही हो।
त्यसको यो
ब्याउने साह्रो छैन, पठेक लिन्छ।
ए।
ऊ त्यसको त्यो पाठै छ, त्यसको पनि छ।
ए।
यसको पनि छ, पछाडि घन्टीको।
बाख्रा चाहिँ सालमा कतिचोटि ब्याउँछ कि कति महिनामा ब्याउँछ आमा एकचोटि?
कुनैले वर्ष दिने, कुनैले वर्षमा दुई खेप।
ए, कुनैले वर्षमा दुई खेप पनि गर्छ, कुनैले एक खेप मात्रै? किन त्यस्तो हुँदो रहेछ? चाकर मिलेन कि के भएर कसरी त्यस्तो हुन्छ?
खोइ, हामीले त यो लोकललाई साह्रो चाकर गर्दैनौँ हौ।
12:30, 12मा खोल्यो अनि बेलुका
4 बजी आउँछ।
लिनु जानुपर्छ कि आफै आउँछ?
जानुपर्छ आधी बाटो।
ए, अनि जङ्गलमा कहिलेकाहीँ बाख्राहरू हराउँदैन?
हराउँछ नि। होइन, यिनीहरू लायो अनि एकछिनमा घुमाइराख्यो उकालो घरतिर।
ए।
अनि घर आयो, के के गर्यो, अनि फेरि बेलुका लिनु जानु आउँदै गरेको हुन्छ।
उनीहरू अब फर्किँदै हुन्छ अनि आफू गयो? यो गाउँमा चाहिँ यसरी बाख्रा पाल्ने तपाईँ जस्तो कतिजना छ?
पर एक घर, यहाँ माथि दुई घर।
दुई घर, तपाईँ एक तिन घर।
अनि माथिल्लोले चार घर।
ए।
अलिक माथिकोले पाँच घर। अलिक पर चोककोले छ सात घर छ हौ।
यो छ सात घरमा सबैभन्दा धेरै पाल्ने चाहिँ को होला?
माथिल्लो घर, अनि ठुटे।
ए आमा, यो अनि पाठीहरू पनि बेच्नुहुन्छ होला, कसरी जान्छ हौ पाठी चाहिँ?
पाठी त हेरी हेरी मासुको दाममा।
मासुको दाम। कति महिना भएपछि चाहिँ बेच्नु थाल्नुहुन्छ पाठी चाहिँ?
पाठी त साह्रै बेच्दिनँ हौ म। हामी माउ राख्नु पर्यो नि।
के गर्नुहुन्छ हौ आमा अनि पाठी? ए, अनि सबै पाठी चाहिँ माउै हुर्काउनु?
सबै हुर्काउनु, मसिनो बरु फिनौटे बेच्नु, यस्तो राख्नु।
ए, यस्तो राख्नु। यो पनि जान्छ जङ्गल?
जाँदैन यो।
ए, यो घरमै हुन्छ? ए, अलिक सानो सानो चाहिँ घरमै राख्नुहुन्छ? ए, कति महिनाको भएपछि चाहिँ जङ्गल सँगसँगै माउसँगै पठाउने हुन्छ कि के हुन्छ?
5-6 महिनाको।
ए, 6 महिनासम्म चाहिँ घरमै स्याहार्नु पर्यो? 30-35 वर्ष भयो बाख्रा हेर्नु थालेको। माइतमा पनि यस्तै थियो बाख्रा नि हेर्ने त्यति बेला पुरानो जमानामा?
थियो।
माइतैदेखि बाख्रा पाल्नु भएको?
माइतैबाट पालेको।
यो बाख्रालाई अलिक धेरै रोगहरू चाहिँ के के लाग्दो रहेछ हौ यसो गर्दा?
रोग भने बाख्रालाई घाउ आउने, छेर्ने, त्यस्तै सिगाने, त्यस्तै उड्छ।
ए। उपचारहरू पनि आफै गर्नुहुन्छ कि डाक्टरै बोलाउनु पर्छ हौ?
औषधि लिएर खुवाउनुपर्छ।
ए, औषधि लिएर खुवाउनुहुन्छ। डाक्टर बोलाउनु परेको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म छैन।
ए, डाक्टर चाहिँ बोलाउनु परेको छैन। खोर पनि खुल्ला पुरा ठुल्ठुलो काठ लाएर बनाउनु भएको छ, यो त कहिल्यै नभत्किने गरी।
यो यसपालि बनाएको, पोहोरको उ तल्लो।
ए, पोहोरको तलतिर रहेछ। त्यसमा चाहिँ अब काम नदिने भयो?
अब त्यसमा नपाल्ने।
ए, अब त्यसमा के हुन्छ त आमा? खोर त छँदैछ।
अब त्यसमा राँगा पाल्नुपर्छ पछि।
ला, राँगा पनि पो ल्याउने। अनि कतितिर गर्नु, भ्याउनुहुन्छ? कता कता गर्नु हौ?
भ्याइन्छ।
अनि यो जङ्गल पनि खेदायो, अनि राँगा उता सुँगुर पनि छ भन्नुहुन्छ। कतिजना हुनुहुन्छ घरमा परिवार चाहिँ?
हामी तीनजना।
तीनजनाले सबै भ्याउँछ?
अँ, जम्मा त चारजना हो।
ए, अहिले चाहिँ तीनजना? एकजना चाहिँ कता विदेशतिर जानुभयो कि
कसो? छोरा साउदी।
ए, आमा यता बाख्रा पालेर अलि यसो दुई चार पैसा हुन्छ कि भनेर जोगाड गर्नुभएको छ। छोरा साउदीमा गएर दुई चार पैसा हुन्छ कि भनेर लागि परेको। बाख्राबाट अलिअलि हुँदो रहेछ आमा?
अब 1-2 रुपियाँ हुन्छ।
सालमा बोका पाठा गरेर कतिवटा जति बेच्नु सकिन्छ होला?
खोइ, यसपालि त साह्रै बेचेको छैन हौ। पोहोर बेचेँ होला चार पाँचवटा बोका।
ए, अँ।
यसपालि बेचेको छैन।
यसपालि चाहिँ अब बेच्ने बेला नभएको कि कहिले बेचिन्छ कि के हुन्छ?
अलिक बेला भएको छैन।
अब कहिले जस्तो बेचिन्छ यसपालिको?
अब
दसैँ छेक बेचिन्छ?
अलिक पछाडि।
ए।
दुध खाँदैछ अनि अहिले बेचेर त भएन नि त।
ए, दुध खाने पाठा दुध छुटेपछि अलिक ठुलो नभई नबेच्ने।
अँ।
व्यापारीहरू चाहिँ कहाँको आउँछ आमा यहाँ?
यहाँको भोटेटार, सिस्ने।
ए, पहिला पहिला तपाईँहरूले बाख्रा पाल्दा त कहाँ बजारै लानु पर्थ्यो होला नि?
उहिले त पर्थ्यो, अहिले त पर्दैन।
पहिलाको त्यो उहिले उहिले चाहिँ बजार कहाँ थियो?
संसारे।
यहाँबाट संसारै जानुहुन्थ्यो नि?
अँ।
त्यो बेला त फेरि हिँड्दै होला?
अँ, 3 बजी राति।
3 बजी राति जाँदाखेरि आमामामा, अनि कति बजी पुग्नु उहाँ?
तानेर लानु। उहाँ त्यही 9-10 बजी पुगिन्थ्यो।
10 बजी पुर्यायो अनि बाख्रा बिक्यो भने त ठिकै हो।
अनि सौदा गर्यो।
ए, अनि सौदा?
फेरि हिँड्यो।
सौदामा चाहिँ के के ल्याउनु पर्थ्यो त्यहाँ संसारेबाट?
चामल, नुन।
घरमा चाहिने सबै बाख्रा बेचेर अनि सौदा किनेर आयो। एक्लै एक्लै त होइन होला, दुई चारजना मिलेर जानुहुन्थ्यो होला नि?
अँ, चार पाँचजना, चार पाँचजना भएर।
नजिकै चाहिँ बजार रहेनछ नि त्यो बेला?
अहिले पनि छैन नि।
अहिले पनि तलै हो?
तलै हो, संसारे, बुधारे, बिरटाँड।
तर अहिले त गाडी घोडा छ,
अहिले सजिलो। गाडी छ नि।
यहाँबाट अहिले गाडीमा शनिसरे पुग्न कति समय लाग्दो रहेछ हौ? कहिलेकाहीँ त यसो जानुहुन्छ होला।
बाइकमा त धेरै बेर लाग्दैन। गाडीमा त लाग्छ
लाग्छ नि?
2 घन्टा जति झनै लाग्छ लगभग।
ए, बाख्रा अब निकै अहिले पनि छ, 60-70 वटा दिदी, अब चिज नसकेर घटाएर चाहिँ 30-35 वटा बनाएको भन्नुभयो। के अब पाल्नु नसकेर कि बुढेसकाल लागेर के पो भयो?
बुढेसकाल लागेर होला हो।
अब चाहिँ नसकिने भयो भन्दै, तैपनि छोडेको त छैन, 30-35 वटा त अझै छ। कहिलेसम्म पाल्ने आमा हो यसरी बाख्रा?
अब हिँड्नु सकिन्छ।
ला, अब कहिलेसम्म पो हिँड्न सक्ने हो? कति वर्ष पुर्यायो उमेरले?
उमेरले त हो, डाँडा काट्यो नि।
कुन डाँडामा पुर्यायो? 50-60 माथि त पुर्याएको छैन होला हौ?
अलिक पुर्याएको छ।
50 पुर्यायो नाघो?
नाघो।
ए, 2-4 वर्ष।
53 वर्ष।
53 वर्षको हुनुभयो। 2-4 वर्ष अझै बाख्रा पाल्न सकिन्छ भन्ने आँट छ?
अब 70 सम्म चाहिँ।
ए, अझै 17-18 वर्ष त नछोड्ने विचार गर्नुभएछ। भनेपछि आमालाई यसो थैलीमा अलिअलि पैसा आउँदैछ। बेला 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 नुन तेल खाने पैसा निकाल्छ।
बेला बेला निक्लिन्छ।
53 वर्षको उमेरमा आइसक्दाखेरि कहिलेकाहीँ चाहिँ आ, यो धेर गरियो हौ, अब छोडिदिन्छु यो सबै भनेर रिस उठ्दैन कहिलेकाहीँ?
उठ्दैन नि, पालेन भने के गर्नु र, मल सुपारीलाई चाहियो।
ए, सुपारीलाई मल, बाख्राकै मल लाग्छ?
जम्मै बाख्राको मल।
कति झाङ जति सुपारी लाउनु भएको छ?
सुपारी त अब
थुप्रै छ कि क्या हो?
बारीभरि लाउँदाखेरि त्यो अनगन्ती छ।
निकै छ। रोपनी चल्छ नि यतातिर?
रोप?
रोपनी भन्छ कि कट्ठा भन्छ जग्गा?
रोपानी।
कति रोपनीमा जम्मा लाउनु भएको सुपारी चाहिँ?
दुईजनाले गरी 25 कि 26 रोपनी छ।
सबैमा सुपारी?
अँ, आधी आधी लगाएको छौँ।
सब सुपारी।
बेच्ने पनि भएको छ कि अब भर्खर लाउनु
सुपारी? यो ठुलो जति जम्मै बेच्ने।
अहिले यसपालि अस्ति कतिको बेचियो सुपारी?
त्यही 90तिर पुग्यो होला हौ।
90,000 जतिको लग्यो? सबै फल्नु थालेको छैन?
सबै छैन।
अब 2-4 वर्ष पछाडि चाहिँ सबै फल्ने हुन्छ होला। 53 वर्षको हुनुभयो आमा, माइत पनि हेरियो, घर पनि हेरियो, छोराछोरी पनि ठुलो बनाइयो, के रहेछ हौ जिन्दगी?
जिन्दगी त यस्तै हो।
नगरी हुँदैन।
नगरी हुँदैन, खानै पर्छ।
खानु लाउनु पर्यो, यसो समाजमा चल्दो मिल्दो हिँड्नु पनि पर्यो।
हिँड्नु पर्यो, बोल्नु पनि पर्यो।
पर्यो।
यस्तै छ।
कुराकानी भयो, आज आमाको खोरमै आएर बाख्रा हेर्ने मौका जुर्यो। कहिलेकाहीँ चाहिँ यस्तै भिडियोहरू खिच्दा पनि अहो आमाको खोरमा त बाख्रा त टन्ने रहेछ, दुईटा त ल्याएर पाल्छु हौ भन्छ क्या। तपाईँलाई आफ्नो फोन नम्बर मुखमा याद छ?
छैन, हेर्नुपर्छ मोबाइलमा।
ए, यो गोठालो जाँदा चाहिँ अघि तपाईँले भन्नुभयो लग्ने अनि छोड्ने अनि पछि लिनु जाने भनेर, दिउँसो चाहिँ जानु पर्दैन मान्छे?
अब लगेर लगाउनु अनि जानु कि, अनि तल पुऱ्याएपछि उकालो फर्काउनु घरतिर, अनि आउनु आफू चाहिँ।
ए, भनेपछि तल पुर्यायो अनि उँभो लगाएर अनि आफू आयो। अनि चर्दै चर्दै आउँछ?
आउँछ, अनि बाली छेउछेउ हेऱ्यो।
अर्काको बाख्रासँग मिसिँदैन हौ आमा?
मिसी पनि जाँदैन।
अहिलेसम्म मिसिएको छैन?
मिसियो भने आउँछ आफै।
आउँछ फर्केर, चिन्छ नि आफ्नोहरू।
चिन्छ नि आफ्नो बोकल।
जङ्गलमै कहिलेकाहीँ हराएर भोलिपल्ट मात्रै भेटिएको पनि छ होला हौ कहिलेकाहीँ त, त्यस्तो पनि हुन्छ?
कति छ नि।
जङ्गलमा जङ्गली जनावरहरूले बाख्रालाई दुःख दिन्छ कि दिँदैन?
कोही कोही बेला खान्छ पनि।
बाघहरू छ कि जङ्गलमा छैन रहेछ?
कोही कोही बेला लाग्छ नि।
ए अँ, तपाईँको बाख्रा बिगारेको छ कि छैन त्यसरी?
मेरो परार होला पाँचवटा एकै ठाउँ बिगारो।
ला, पाँचवटा?
पाँचवटा।
बाघले?
अँ।
आमा, अँ। कति उतिखेरै थाहा भयो कि भोलि मात्रै थाहा भयो कि के भयो त्यो बेला?
दुईटा बोका, तिनवटा माउ ठुल्ठुलो।
बिगार्यो नि?
बिगार्यो, भोलिपल्ट भेटेको, लडाइराखेको।
ए, खाएन छ खानु चाहिँ, लडाएछ मात्रै?
खाने खायो, नखाने लडाइराख्यो।
ओहो, त्यसले पो जङ्गली जनावरले पो अलिक पिर गर्छ।
कोही कोही बेला लाग्छ।
सधैँ हुँदैन।
सधैँ त हुँदैन।
निकै मिठो कुराकानी भयो आमालाई खोरमै आज रोङ गाउँपालिकाको 1 नम्बरको यो बरभन्ज्याङ नि, बरभन्ज्याङको बाटोकै छेउमा एउटा खोर बनाएर घर पनि छेउमा, खोर पनि छेउमा। कोही कोही यसो लोकल बाख्राहरू चाहियो, यसो खसी पाठीहरू चाहियो भने चाहिँ आमालाई यहाँ छ भने दिनु न हौ भन्दा भएको त पाइयो होला नि। अहिले अलिक सजिलो भएको छ, बजार जानु पर्दैन।
पर्दैन।
हुन्छ, निकै मिठो कुराकानी भयो आमा, तपाईँलाई सम्झेर यसो तपाईँहरू जस्तो मान्छेको भिडियो चाहिँ अब सानो केटाकेटीले पनि काम नगरी चाहिँ भात खानु पाउँदैन है भनेर देखाएको कि काम जे भए पनि एउटा न एउटा काम नगरी त खानु पाउँदैन है भनेर यसो काम गर्यो भने सजिलो हुन्छ भनेर नि।
जे भए पनि पेसो गर्नुपर्छ भनेर सजिलो हुन्छ।
पेसो गर्नुपर्छ। अब हामी निक्लिन्छौँ, यहाँ हेऱ्यौँ बाख्रा पनि। म पो अलि ठुलो भएछु कि क्या हो।
हो रहेछ है।
यहाँ चाहिँ कम्पाउन्ड पनि बार्नु भएको रहेछ, यो के बाख्रा बाहिर जान्छ भनेर?
अँ।
तपाईँले अघि भनेको त्यो च्याख्लाहरू चाहिँ यहाँ बाहिर निकालेर दिने?
अब यहाँ दिनु।
ए, बेला भएको हो?
अब दिँदा त हुने हो।
के गर्नुहुन्छ अब, दिनुहुन्छ नि त म हेर्छु तपाईँले एकछिन दिएको। मेलो यसो मिलाउनु न त, म हेर्छु ल। ए, अब आफै बानी परेको रहेछ, आउँदो रहेछ नि त बाहिर।
आइहाल्छ नि।
ए,
अब म लिएर आउँछु।
ल जा, सबै पो आयो त। ल ल ल ल, अब तिमीहरूले ढुटो भेट्छौ। अब आमा जानुभएको छ ढुटो लिन, ढुटो लिन जानुभएको छ आमा। आमा चाहिँ उहाँ जानुभएको छ। सिधा हुनुहुन्छ तर यत्रो राम्रो व्यवसाय गर्नुभएको छ। खास गरी चाहिँ केही गर्नुपर्छ है हामी भनेर गाउँ गाउँ गएर कोही किसान सिधा हुनुहुन्छ, कोही किसान बाटो हुनुहुन्छ, तर उहाँहरू सबैको इन्टेन्सन भनेको दुई चार पैसा होस्, घरमा दुई चार पैसा कमाउन सकियोस्, घरको खर्च चलोस् भन्ने हिसाबले यहाँ 30-35 वटा बाख्रा चाहिँ जङ्गल घर गर्दै चराउनु भएको छ। यस्तो राम्रो राम्रो खसी छ, अझै बेच्नु बेला भएको छैन भन्दै हुनुहुन्छ। बेच्ने बेला भएको छैन अरे। अब हामी यो चाहिँ मलाई लागेको चाहिँ बेच्ने बेला भइसक्यो, तर छैन भन्नुहुन्छ। यहाँ पनि छ नि, खोर चाहिँ टिक्कको बनाउनु भएको छ सर्लक्क। बाख्रा टन्न अब ढुटो पिठो लिएर जानुभएको छ, ऊ पर आउँदै हुनुहुन्छ। ए होइन, त्यतिले पुग्छ?
अलिअलि खुवाउनु तर।
ए, यसो मुन्दुम यिनीहरूलाई चखाउने मेलो चाहिँ।
दिनै खुवाउनुपर्छ नि त।
ए लाजा, हेर्नु त, गुटुङटुङ एकै ठाउँ पो लाग्यो त हौ। ल ल ल ल ल, यता यता यता। लु त, आमालाई त छोड्दै नछोड्दो रहेछ।
छोडै छोडै छोडै, छोड छोड यहाँ।
यी एउटाले त उतै अब बानी भएको नि, नदी चाहिँ नहुने।
अँ, दिएर खोल्नुपर्छ नि।
के के त्यहाँ मकैको च्याख्ला र अनि नुन?
नुन, अँ।
ए, यति गरेपछि सङ्लो पानी पनि दिनुपर्छ?
बाहिर खान्छ, उपर थापिदिनु।
ए, छुट्टै। लु जा, आमाको बाख्राहरू चाहिँ। मजाले अब यति खाइसक्छ, अनि यसो पानी खायो, अनि निकाल्यो।
अँ।
गजबले। यो चाहिँ यो खोरकै सबैभन्दा ठुलो रहेछ।
हान्नु आउँदैछ।
ऐ, नआइज। मलाई चाहिँ नहान है। हान्नु चाहिँ पाउँदैन छ यहाँ। नयाँ मान्छे भनेर नहेप त। तपाईँको खोरमा बोका पनि छ?
बोका त मसिनो छ।
ए, अब ठुलो बोका चाहिँदैन आमा, यिनीहरू बाख्राहरूलाई अनि एउटा बोका त चाहिन्छ होला।
अब अर्को ल्याउनु पर्छ।
ए, बाहिरबाट?
अँ, यो त खसी पारेको।
ए, पहिला चाहिँ यही थियो बोका?
यही थियो।
ए। मजाले अब तल यहाँबाट जङ्गल पुर्याउनु कति समय लाग्छ? 10-20 मिनट लाग्छ?
यहाँबाट धेरै लाग्दैन, उ त्यो डाँडा उतापट्टि।
ए, लु जा, ल जा। लोकल बाख्रा बरभन्ज्याङमा आमाले निकालेर यहाँ पुरै दाना दिँदै हुनुहुन्छ, च्याख्ला। लाखे लाखे गर्दा गर्दै एकछिन दुईजना बोलियो पो। यहाँ खोरबाट निक्लिहाल्यो भने नि बाहिर चाहिँ जानु नपाउने रहेछ।
घेराले पाउँदैन।
अँ, घेरा लाउनु भएको रहेछ। यसो खेल्नुलाई पनि सजिलो हुँदो रहेछ यहाँ। अघि तपाईँले भनेको तिनवटा चाहिँ यहाँ राखेको छ कि क्या हो?
सुँगुर?
अँ।
अँ, दुईटा त्यहाँ, पल्लोमा एउटा।
ए, त्यसले पनि यसो बेला बेला खर्च निकाल्छ।
अँ।
लु, निकै मिठो गफगाफ भयो एकछिन। आमाको घर यहाँ अगाडि बाटो छ मासतिरपट्टि। यसो देखेर चाहिँ आमालाई लु है बोलौँ है एकछिन भनेको, लु न त नानी भन्नुभयो, थाली पो हालियो। अब अर्को बोको चाहिँ ल्याइहाल्ने बेला भएको रहेछ।
अँ, अब बिउ बोका ल्याउनु पर्ने।
एउटा बोका त हरदम चाहियो।
चाहियो नि।
नजिकैबाट ल्याउनुहुन्छ कि अब बजारै जानु कि कसो पो?
गाउँघरमा खोज्नु।
ए, वल्लो घर पल्लो घरको सार्नु पनि मिल्छ होला नि त।
अँ, मिल्छ हुँदा त।
हुँदा मिल्यो। आज चाहिँ आमा घरमा एक्लै हुनुहुन्छ कि क्या हो?
अँ, आज चाहिँ एक्लै एक्लै।
भयो भयो, धेरै झगडा नगर, यता भएको चाहिँ खाऊ।
भयो। यिनीहरूलाई यहाँ त्यो किर्तिएकै छ नि त।
जङ्गलमा चर्दा चर्दा गरेर यहाँ चाहिँ खोरमा त केही घाँस हालिँदैन होला नि?
हालिँदैन।
ल, ब्याग पनि पो सँगै बोक्नु भएको छ एउटा नि, मोबाइल हाल्नुलाई।
अँ।
ए, समय हेर्नुभएको होला।
हेलो।
ए, फोनै आयो।
म त यो बाख्रालाई टेक लगाउँदैछु हौ।
ढुटो पो
खोइ बुझेको छुइनँ है, दाजुले चाहिँ पठाउँदैछ, कसरी छ? हाँ? खोइ कता गयो है, यता पनि आएको छैन। दाजुले त उँधै पठायो अरे। अनि 5ले किन दिनु त? उँधो दाजुसँग बुझ्नु नि, दाजु भरे भरेतिर। घरमै हो, 5ले दिँदा पनि के हुन्छ र?
ल, आज चाहिँ अब आमासँग गफ पनि गरियो, ढुटो पनि खुवाइयो, खोर पनि हेरियो। बिदा माग्नुपर्छ होला आमा। धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।